सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नमस्ते, म हुँ अनिक। अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। आज मित्रहरू यो भिडियोमा म चाहिँ सोसल मिडियाको बारेमा कुराकानी गर्न गइरहेको छु। जस्तै सोसल मिडिया धेरै नै चर्चित रहेको छ अहिले र लगभग सबैको मोबाइलमा चाहिँ यो फेसबुक, त्यस्तै गरिकन म्यासेन्जर, इन्स्टाग्राम र ट्विटर चाहिँ रहेको नै हुन्छ। यो चारवटा एप चाहिँ धेरै नै महत्त्वपूर्ण रहेको छ र तपाईले लगभग प्रत्येकको मोबाइलमा चाहिँ यी चारवटा एप्लिकेसनहरू पाउन सक्नुहुन्छ। तर यदि तपाईले यी एप्लिकेसनहरूले चाहिँ तपाईको मोबाइलमा कति स्पेस लिएको छ भन्ने कुरा जान्नुहुन्छ भने तपाई छक्क पर्नुहुन्छ। जस्तै फेसबुकको कुराकानी गरौँ। अब चाहिँ हामीले मोबाइलमा फेसबुक इन्स्टल गर्दाखेरि फेसबुकले कति चाहिँ स्पेस चाहिँ ओगटेको हुन्छ। अब यहाँ फेसबुकको कुराकानी गर्दाखेरि फेसबुकले यहाँ चाहिँ मोबाइलमा 438 MB चाहिँ स्पेस लिएको छ। त्यस्तै गरिकन हामीले म्यासेन्जरको कुरा गर्दाखेरि म्यासेन्जरले चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ 319 MB चाहिँ स्पेस लिएको छ। त्यस्तै गरिकन यहाँ इन्स्टाग्रामले चाहिँ 93 MB स्थान ओगटेको तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन म आज तपाईहरूलाई एउटा एपको बारेमा देखाउन गइरहेको छु, जुन एपको साइज 2 MB भन्दा पनि मुनि नै रहेको छ र त्यो एप तपाईले यदि आफ्नो मोबाइलमा इन्स्टल गर्नुभयो भने त्यो एउटा एपको सहयोगबाट तपाईले चारवटै एप्लिकेसन एउटै एपमा चलाउन सक्नुहुन्छ। जस्तै फेसबुक, त्यस्तै गरिकन इन्स्टाग्राम, त्यस्तै गरिकन ट्विटर र त्यस्तै गरिकन म्यासेन्जर तपाईले चलाउन सक्नुहुन्छ एउटा एपको सहयोगबाट। अब त्यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि तपाईले आफ्नो मोबाइलको चाहिँ प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले चाहिँ फ्लाइसो चाहिँ टाइप गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँ फ्लाइसो एप चाहिँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँ अब तपाईले फ्लाइसो एप चाहिँ हेर्न सक्नुहुन्छ। अब यो एपको चाहिँ डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपलाई चाहिँ 100,000 टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ। त्यस्तै गरिकन यो एपको रेटिङको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.1 रहेको छ। अब यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन हेर्दै हुनुहुन्छ मित्रहरू, यो एपको साइज चाहिँ 1.84 MB रहेको छ, 2 MB भन्दा पनि मुनि रहेको छ र यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेको छ। अब सिम्पली यो एपलाई चाहिँ ओपन गर्नको लागि यहाँ चाहिँ ओपन बटनमा चाहिँ ट्याप गर्नुहोला र यो एप चाहिँ अब ओपन हुँदैछ। यहाँ चाहिँ हामीले एलाउ गर्नुपर्ने हुन्छ, एलाउमा ट्याप गर्नुहोला, फेरि ट्याप गर्नुहोला। त्यसै गरिकन अब तपाईले यहाँ चाहिँ फेसबुकमा लगइन गर्नुहोला। अब चाहिँ तपाईले आफ्नो फेसबुकको युजर नेम र त्यस्तै गरिकन पासवर्ड दिइसकेपछि लगइन बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ ओके बटन हेर्न सक्नुहुन्छ, ओकेमा ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू तपाईले यो एपको माध्यमबाट तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। अब यो एपमा तपाईले आफ्नो फेसबुक एकाउन्ट चाहिँ चलाउन सक्नुहुन्छ। यो सेम फेसबुक जस्तै छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अहिले तपाई होममा हुनुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले फ्रेन्ड रिक्वेस्ट हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ म्यासेज तपाईले हेर्न सक्नुहुन्छ र त्यस्तै गरिकन यहाँ तपाईले नोटिफिकेसन चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट म्यासेन्जरमा आएर तपाईले आफ्नो मित्रहरूसँग चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ हामी होममा जाउँ। त्यस्तै गरिकन तपाई चाहिँ यो तीनवटा धर्सामा यहाँ ट्याप गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ, तपाई आफ्नो प्रोफाइलमा चाहिँ जान सक्नुहुन्छ। यहाँ फेसबुक जस्तै तपाईले सम्पूर्ण चिज यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ तपाईले आफ्नो प्रोफाइलमा जान सक्नुहुन्छ, यहाँ चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाई आफ्नो प्रोफाइलमा चाहिँ जान सक्नुहुन्छ यसरी चाहिँ। त्यस्तै गरिकन मित्रहरू तल तपाईले यहाँ तीनवटा आइकन हेर्न सक्नुहुन्छ, फेसबुकको आइकन, त्यस्तै गरिकन यहाँ इन्स्टाग्रामको आइकन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले इन्स्टाग्राममा पनि जान सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले युजर नेम दिनुहोला, पासवर्ड दिनुहोला र इन्स्टाग्राममा चाहिँ लगइन गर्नुहोला। त्यस्तै गरिकन तपाईले यहाँ ट्विटरको आइकन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले चाहिँ ट्विटरको युजर नेम र पासवर्ड दिएर तपाई साइन इन गर्न सक्नुहुन्छ आफ्नो ट्विटर एकाउन्टमा। फेसबुकमा आउँ। यसरी मित्रहरू तपाईले आफ्नो मोबाइलको स्पेस चाहिँ सेभ गर्न सक्नुहुन्छ र एउटा सानो एप्लिकेसन फ्लाइसो जुन 2 MB भन्दा पनि मुनिको रहेको छ, त्यो एपको सहयोगबाट तपाईले यो फेसबुक, इन्स्टाग्राम, ट्विटर र म्यासेन्जर चलाउन सक्नुहुन्छ र यसरी तपाईले आफ्नो मोबाइलको स्पेस चाहिँ सेभ गर्न सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छन् भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेखेर हामीलाई जानकारी गराउनुहोला।
अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्नलाई नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।